अचानक बनेको प्लान सक्सेस भएको छ। मलाई चाहिँ ट्युसडेको दिन कतै मन्दिर जान मन थियो अनि मैले मेरो भाइलाई मेसेज गरेँ, ओइ जान्छस् भनेर। उसले हुन्छ भने एकचोटि सोद्धामै। त्यसपछि हामी लाग्यौँ चम्पादेवी हाइकिङ। हाइकिङमा जाँदाखेरि चाहिँ एकदम राम्रो ट्रायलको बाटो गएको थियौँ। हामी भन्ज्याङदेखि चाहिँ हाम्रो हाइकिङ सुरु गरेका थियौँ। म चाहिँ त्यो ट्रायल जानुको रिजन चाहिँ भर्याङै भर्याङको बाटो छ भनेर चाहिँ गएको थिएँ। अनि फर्स्टमा त ला स्क्याम हान्यो जस्तो लागिरहेको थियो, but we enjoy there a lot होइन। हामीले त्यो ट्रायलबाट जाँदाखेरि चाहिँ एकदम राम्रो राम्रो दृश्यहरू देखिरहेका थियौँ अनि रमाइलो पनि थियो। अनि हात्तीवन रिसोर्टसम्म चाहिँ पुगिसकेपछि चाहिँ ला छैन के के हो जस्तो लागिरहेको थियो। अनि त्यसपछि रहेछ राम्रो राम्रो सिन अनि भ्यूहरू। अनि भर्याङ आउने बाटो पनि आइसकेको थियो। अनि I was so happy at that time. हामी चाहिँ भर्खर हाइक सुरु गर्दै थियौँ र स्कुलका नानी बाबुहरू चाहिँ हाइक सकाएर फर्किँदै हुनुहुन्थ्यो। अनि this trail was so nice. मलाई एकदम मन परेको ट्रायल हो। योभन्दा अगाडि चाहिँ म 2076 सालमा गएको थिएँ न्यु इयरको दिन। त्यसपछि अस्ति ट्युसडेको दिन चाहिँ हामी दिदीभाइ गएका थियौँ। विक डेज भएर होला हामीले बाटोमा स्टुडेन्ट पछि अरू कोही पनि देखेनौँ। त्यो ट्रायल चाहिँ एकदम नयाँ थियो मेरो लागि। अनि I was like उही हामी हरायौँ टाइपको। एकचोटि त शङ्का पनि लागेर मैले गुगल म्याप पनि गरेको। अनि गुगलमा चाहिँ देखाइरहेको थियो कि 600 मिटर माथि छ भनेर। अनि त्यसपछि सुरु भएको थियो यो चम्पादेवीसम्म पुग्ने भर्याङको ट्रायल, जहाँ चाहिँ धेरै मोटिभेसनल लाइनहरू लेखिएको थियो। अनि we enjoyed a lot that लाइन्सहरू। अनि लाइनहरू पढ्दै जाँदाखेरि त्यो जति माथि उक्लिँदै गयो त्यति मोटिभेसनल लाइनहरू थियो, गिभअप नगर भन्ने टाइपको।
Don't give up.
अनि मैले सानो सानो क्लिपहरू पनि एड गरेको थिएँ। त्यसपछि जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ अब आइपुग्न लाग्यो भन्ने कस्तो खुसी पनि थियो एकतिर, अर्कोतिर चाहिँ मेरो अलिअलि खुट्टा पेन हुन थालिसकेको थियो। एन्ड फाइनली मन्दिर पनि हामी पुग्यौँ।
हाइक ल्याउने म हिँड्दैछु, मसँग हाइक आउने ऊ अघि पुगिसक्यो। 2 घन्टा 58 मिनटमा हामी चम्पादेवी पुगेका छौँ।
मन्दिर चाहिँ पहिलाभन्दा एकदम व्यवस्थित बनाएको रहेछ। अनि यो मन्दिर चाहिँ 2270 meter sea लेभलबाट माथि छ। अनि this is the photo. अनि त्यसपछि त्यहाँनिर गुराँसको फुल पनि थियो एउटा, त्यहाँनिर हाइकरले टिपेर ल्याउनु भएको थियो र मैले लिएर चाहिँ फोटो मात्र खिचेँ, मैले टिपेको चाहिँ होइन है साथीहरू।
अन्जन कस्तो लाग्यो भाइ हाइक? तर आज मौसम एकदम त्यो कुहिरो लागेर धुम्म जस्तो भयो अनि त्यस्तो खासै भ्यू चाहिँ देखिएन।
फर्किँदाखेरि चाहिँ अलिकति उग्रेको जस्तो भएर यस्तो भ्यू देखिरहेको थियो अनि मैले क्लिक गरिहालेँ।